गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु न।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ?
त्यो विषयमा राखौँ न त,
म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
र त्यसको
दाजु म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यजी, है केही भएको छैन।
होइन म बस्दिनँ, यस्तो यसो गर्नुहुन्छ,
यति गम्भीर विषय छ देशको स्थिति।
ए बसौँ बसौँ,
गम्भीर देशको त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो यति घन्टा राख्नु
ए बसौँ बसौँ
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने,
तपाईँ त झगडा
बसौँ बसौँ,
एजेन्डा राख्ने, एजेन्डामाथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
किन हो जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या हो?
ठिक छ, बसौँ न मान्यजी, अब
यार, तपाईँले
मैले मात्रै लामो बोलेँ,
यति राम्रो विषय राख्नु भएको छ भनिरहेको छौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले त्यो
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
राखौँ बसौँ बसौँ
के भन्नुभयो
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले? त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने, अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ,
बसौँ बसौँ।
बसौँ बसौँ
बसौँ
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गरे।
बसौँ बसौँ।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस्, प्रतिवेदन ल्याउनुहोस्।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिँदैन।
नेपालको हवाई।
हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छे?
सभापतिज्यू, मेरो पनि होला नि नाम कि छैन?
हो, ठिक हो, ठिक हो।
नाम छ।
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यस्तो छ, समयको ख्याल गरौँ न।
विषय वा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नु? म त जान्दिनँ टेक्निकल्ली, म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ।
होइन, अब राजनीति तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न।
मान्छेले के गर्छ त? अनि केमा गर्दैछु त म?
कोरिया तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नुहुन्छ।
मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ त, यो फेरि हाम्रै कमजोरी होला फेरि। र यो घटना घट्यो र यो घटनाको टेक्निकलतिर हामी पस्यौँ, प्रवेश गऱ्यौँ भने टेक्निकल मान्छेहरूको त्यति काम पनि हुँदैन र घटनालाई प्रभाव पार्नु पनि हुँदैन जस्तो मलाई लाग्छ। तर एउटा कुरा चाहिँ मलाई के छ भने अब यो सी चेक के के चेक भन्छ, को को जानुहुने को को नजानुहुने त्यो छानबिनले नै ल्याउला। हामी त जानु त हामी त छानबिन सदस्य जस्तो हुने भयौँ, तर छानबिन चाहिँ निष्पक्ष हुनु पर्यो। यो छानबिन समिति हिजो गठन भएछ, नेपाल सरकारलाई धन्यवाद, सम्बन्धित मन्त्रालयले यसको सिफारिस त पक्का पनि प्रस्ताव लगेको हो। तर सतीश चन्द्रलाल सुमन उहाँ पूर्व डिजी हो, उहाँको योग्यता हैसियतमाथि मेरो कुनै प्रश्न होइन। तर यहाँ प्रभाकर चन्द्र मल्लिक उपनिर्देशक जो चाहिँ फ्लाइटलाई स्वीकृति दिने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको भेना पर्नुहुन्छ साला, यस्तै के हो यो? हाम्रो यो के भन्ने चाहिँ अलिकति यो इन्ट्रेस्ट मिल्ने मान्छेहरूलाई नै त्यहाँ राखिसकेपछि त्यसले परिणाम के देला? साँच्चै नै छानबिन दुधको दुध पानीको पानी नै होला त भन्ने छ। एकातिर फेरि हामी सबैले विश्वास गुमाउँदैछौँ, अहिले बोलेर हुनेवाला छैन, कामले विश्वास दिलाउनु पर्नेछ। हिजोको प्रतिवेदनहरूमाथि पनि त्यत्तिकै अविश्वास, खालि मानवीय त्रुटि भनेर भन्ने पनि छ। र आज पनि हामीले त्यतैतिर लग्यौँ र यस्तो खालको समितिहरू बनायौँ भने सम्भवतः हामी यति जटिल प्रश्नको उत्तर सहज ढङ्गले दिन सकिन्छ जस्तो मलाई लागेको पनि छैन। यसमा म मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो हो भने सच्याउनु पर्यो र सच्चिँदैन भने यो आपत्तिजनक कुरा पनि हुन्छ। अब अर्को कुरा, हामी सबैको देश हो नेपाल, हामी आफ्नो जिम्मेवारीमा पनि छौँ। यहाँ आग्रह पूर्वाग्रह अब कसैले नराखौँ। म पनि यो मन्त्रालयको मन्त्री भएँ 13 महिना, मैले देखेँ जानेको कुरा त यहाँ भन्नुपर्दा धेरै हुने भयो, अब त्यो साध्य पनि छैन। म संक्षिप्तमा भन्न चाहन्छु, हामी कसैलाई आग्रह पूर्वाग्रह नगरौँ। हामी सबैले कोसिस गरेकै हो, मन्त्रालयको तर्फबाट पनि, अब आउने मन्त्रीले पनि गर्नुहुन्छ, जाने मन्त्रीले पनि गर्नुभयो, कर्मचारीले पनि गर्नुभयो होला, तर अन्तत आउने परिणाम हो। हजार व्याख्या गरे पनि मान्छेले हेर्ने, देशले आजको आवश्यकता त परिणाम हो, परिणाममा केही पनि देखिएन। त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ। अब हामी जेसुकै देश हामी सबैको हो, अब हामी संरचनागत र प्रणालीगत सुधारमै जानुपर्छ। अन्यथा हामीले दायाँ बायाँ सोच्यौँ भने, बल गऱ्यौँ भने देशले झन्झन दुर्घटना बेहोर्दै जानुपर्ने हुन्छ। जवाफ कसले एउटा मान्छेले दिँदै जाने, त्यो साध्य पनि छैन। र अब कतिपय मान्छेले भूराजनीतिको कारणले भन्छन्, त्यो पनि होला, तर भूराजनीति यस्तो हुँदाहुँदै पनि हाम्रो पोजिसन के हो र हामीले दिने विकल्पहरू के के हुन्? के भूराजनीतिको कारण भनेर देशलाई बन्धक बनाउन त हामी सक्दैनौँ। आजको दुनियाँमा त देश त अस्तित्वमै बाँच्नुपर्छ, एउटा पहिचान र गर्वका साथ नै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई पनि हामीले मिलाउँदै जानुपर्छ। अब यो विधेयक पहिला माननीय योगेश भट्टराई मन्त्रीको पालामा राष्ट्रिय सभामा दर्ता भएर छलफल भएर पास भएपछि यो प्रतिनिधि सभामा जाने बेलामा विभिन्न कारणहरू के के भयो, यो फर्केर तल झऱ्यो। त्यो त्यति धेरै मेहनत गरेको विधेयक चाहिँ लुडो खेलाइ भएछ, माथिबाट तलै झऱ्यो। हामी आइसकेपछि पनि हामीले यतातिर पनि कोसिस गऱ्यौँ, मन्त्रालयका सारा निकायसँग पनि हामीले छलफल गऱ्यौँ र विभिन्न तपाईँको उपायहरू अपनाउँदाखेरि ब्ल्याक लिस्टबाट निकाल्न सकिन्छ भनेर मेहनत पनि गरेकै हो। अब इन्डिकेटर पनि हाम्रो राम्रै छ, एक दुईवटामा नराम्रो देखिन्छ, तर त्यो सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको? त्यति धेरै त्यता कहिलेसम्म जोड गरेर हामी जनतालाई अब परिणामविहीन राख्ने देशलाई भन्ने कुरा त्यतिकै गम्भीर छ। र यताबाट पनि हामीले कोसिस गऱ्यौँ, त्यो ट्रायल भयो भएन, र हाम्रो पालामा यो विधेयकलाई फेरि तलबाट उठाएर मन्त्री परिषदमा पुर्याइएको छ। यो मन्त्री परिषदको सम्पत्तिको रूपमा भएको छ। यसलाई सम्पूर्ण माननीयहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरेर सदनको सम्पत्ति बनाउनु पर्यो। यसलाई छिटो त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कैयौँ ऐनले रोकेको छ, कैयौँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो। र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको, समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यत्तिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाटै ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के भयो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना र समाज। हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुर्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा झर्ने गर्छ। अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ। यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19वटा बुँदाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकाओदेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुराहरू यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ। अब तपाईँलाई नियमन निकाय त हुनै पर्यो, नभई त नहुने भयो नि त। अब प्र्याक्टिसमा त हामी धेरै गयौँ नि त, यत्तिका वर्ष गइसक्यो भएन। अब दूरसञ्चार प्राधिकरणले टेलिकमलाई गर्छ, अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गर्छ, बिमा समितिले बिमा कम्पनीहरूलाई गर्छ, छ त हाम्रो यहाँ किन नबनाउने? हामीले कर्मचारी पनि छुट्टै छुट्टै बनाएर कोसिस गरेकै हो, परिणाम आएन। किन अहिले आएर मान्छेले के लाग्छ भने माथि छातामा त डिजी छ भन्छ। एउटै मान्छे माथि टपमा बसेपछि, पिरामिडको टपमा बसेपछि त्यसले दिने परिणाम नै एउटै हो, एउटै छाता ओढेको छ भन्ने पनि छ। के यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो उ त होइन, यो देश त हाम्रो हो। त्यस कारणले हामीले नै बढी तपाईँको चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले भर्खरै मात्रै पनि तपाईँको 4-5 वटा देश गइसक्यो, जस्तो भारत गयो, भुटान गएको छ, भर्खरै मात्रै पाकिस्तान गयो, अहिले तपाईँको चाहिँ मालदिप्स गयो, लगायतका देशहरू तपाईँको चाहिँ दुई भागमा विभाजन नियमनकारी र सेवा प्रदायक भएर गयो। र कैयौँ तपाईँको चाहिँ राष्ट्रमा त अब पिपिपी मोडलमा चलेको छ एयरपोर्टहरू, खालि तपाईँको यताबाट नियमन मात्रै गरिएको छ। यो मोडालिटीमा जानुपर्छ भनेर हामीले त प्रस्ताव पनि अगाडि बढाएको, छानबिन समिति पनि बनाएको र यस मामिलामा चाहिँ अब टालटुले पाराले गर्नु हुँदैन भन्ने लाग्छ सभापतिज्यू र मन्त्रीज्यू। अब विमानस्थलहरू सञ्चालनको सन्दर्भमा यो निकै जटिल कुरा छ, त्यही भएर हामीले मन्त्री परिषदबाटै हाम्रो पालामा अध्ययन समिति बनाएर पिपिपी मोडलमा लैजाउँ। काठमाडौँको पनि, भैरवाको पनि, पोखराको पनि र अब बन्ने नयाँ एयरपोर्ट पनि सबै एउटै तपाईँको चाहिँ ग्लोबल टेन्डरबाट जाउँ भनेर हामीले त्यो अगाडि बढाएको थियौँ। त्यो कहाँ पुग्यो, मलाई लाग्छ त्यसले निरन्तरता पाउनेछ भन्ने मलाई लाग्दछ। अब पहिला कति अध्ययन गरियो, अध्ययन गरिएन भनेर त भएन, हामीले त प्राप्तै गरिसक्यौँ एयरपोर्ट। अब अर्को कुरा, अब यो अलिकति यो निजगढको बारेमा मेरो जानकारीमा आएको कुरा पनि भनिदिउँ यहाँनिर। अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ। अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45 मिनट 30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ। तर एउटा समस्या छ सभापतिज्यू, मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ। यहाँ बनाउने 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 मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउनेतिर एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनुको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञहरूको भनाइ। अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति। भने त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर घाम तपाएर गौचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गरेर लानुपर्छ। अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ। निजगढ बनाउने कि नबनाउने बनाउनुपर्छ, तर यी समस्याहरू हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायु सेवा निगमले उडान भर्ने कुरा नि, उहाँ कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, त यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायु सेवा निगमले पनि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पर्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ।
हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ। अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताका साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने। हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दा हिजो एमसिसी पनि त्यसै भन्थ्यो त, गयो त हाम्रो देश, सडकमा रक्तपात भयो, राके जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मान्यज्यू, अलिकति अब समयको पनि
अब के गर्ने, एजेन्डा राखिहाल्नु भयो, एजेन्डामा त बोलिसक्नु भयो।
टेक्निकली राखौँ न त,
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छे,
सभापतिज्यू, मेरो पनि होला नि नाम कि
समयको
हो, ठिक हो, ठिक हो।
छैन?
ठिकै छ।
नाम छ।
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यस्तो छ, समयको ख्याल गरौँ न।
विषय वा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नु, म त जान्दिनँ टेक्निकल्ली, म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ।
होइन, अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न। कोरिया तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
केमा गर्दैछु त म? साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या, अनि के गर्दैछु त?
त्यही गरौँ न त। के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ गर्नुहुन्छ।
मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्नु अलिकति तपाईँले यो त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु न।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको,
भयो अब बिस्तारै भयो अब अगाडि बढ्नुहोस्।
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल भयो, ल गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
ल ल भयो।
ल ठिक छ मन्त्रीज्यू, मैले सभाज्यू म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लगाएर आउनु पर्यो।
ल मान्य हरि उप्रेतीजीलाई
समितिका तर्फबाट दुःख व्यक्त गर्ने र जीवित एकजना रहनुभएका चाहिँ पाइलटको स्वास्थ्य लाभको कामना पनि गरौँ भन्न चाहन्छु। हामी असाध्यै महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। मेरो व्यक्तिगत बुझाइ र मैले पटक पटक सदनमा पनि मेरा चाहिँ भनाइहरू रेकर्ड हेर्ने हो भने पर्यटन क्षेत्रको समृद्धि, पर्यटन क्षेत्र मार्फत देशको समृद्धिलाई सहज ढङ्गले सम्पन्न गर्न सकिन्छ, यो परिकल्पना पुरा गर्न सकिन्छ भनेर पटक पटक बोलेको व्यक्ति। हामीसँग यहाँ भर्खरै मन्त्रालय छोड्नुभएका, मन्त्रालयको नेतृत्व गरिसक्नुभएका दुईजना पर्यटन मन्त्रीज्यूहरू पनि यही समितिमा हुनुहुन्छ। ए होइन, भर्खरैको कुरा गरेको मैले, हामी सांसद भएपछिको कुरा गरेको हो। भीमाचार्य पनि हुनुहुन्छ, तर अहिले सुदन किराँती र उहाँ चाहिँ भर्खरै नेतृत्व गर्नुभएको भएर मैले भनेको। त्यो त पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू लगायत यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा हामीले यहाँ सिक्ने मौका पनि पाइरहेछौँ यो समितिमा। मान्य मन्त्रीज्यूलाई अघि हामी सुरु हुनुभन्दा अगाडि के भन्दै थियौँ भने यो समिति चाहिँ असाध्यै धेरै हार्दिकतापूर्ण रूपमा देशलाई केन्द्रमा राखेर राजनैतिक दलको विविधतालाई समितिका छलफलहरूमा त्यो रङ्ग नदेखिने गरी छलफल गर्ने गरेका छौँ भनेर मैले भनिरहेको थिएँ। यो चाहिँ हामीले सुरुका दिनदेखि कमिटमेन्ट पनि गऱ्यौँ र त्यो गर्दै पनि आएका छौँ। यस अर्थमा हामी आफ्ना विषयमा कमजोर हुन्छौँ कि होइन, देशलाई केन्द्रमा राखेर नेपालीहरूका लागि कुन बाटोबाट हिँड्दा सहज हुन्छ, सजिलो हुन्छ भन्ने कोणबाट हामीले काम गर्ने प्रयास गरेका छौँ यो समितिमा।
यस अर्थमा पनि मान्य मन्त्रीज्यूलाई आज यो पहिलो बैठकको उपस्थितिमा कार्यकालको शुभकामना सँगसँगै तपाईँको कार्यकाल सम्पन्न गर्दै गर्दा या तपाईँले कार्यकाल सञ्चालन गर्दै गर्दा योभन्दा अगाडिका निर्णयहरूलाई समन्वय गर्नका लागि पनि मान्य मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू नै यहाँ हुनुहुन्छ र हामी समितिका तर्फबाट पनि तपाईँलाई सकारात्मक पहल कदमीमा साथ सहयोग रहने कुराको चाहिँ प्रतिबद्धता जनाउँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजका एजेन्डामा मेरा केही विषय राख्ने अनुमति चाहन्छु। र यो EU रिपोर्टको विषयमा हामीले EU सेफ्टीको लिस्टसँग जोडेर धेरै पटक छलफल गऱ्यौँ। पहिलो बैठकदेखि नै हामी यो समितिमा पर्यटन र परराष्ट्र भए पनि अलि बढी पर्यटनसँगै सम्बन्धित भएर हामीले छलफल गरिरहेका छौँ र गर्ने गरेका छौँ। त्यसमा अपेक्षा के हो भने यही क्षेत्रसँग बढी हामी जोडिनुपर्छ, यसकै दायरा पनि फराकिलो छ भन्ने नै हो। तर कस्तो भयो भने हामी यसको प्रोग्रेसिभ रिपोर्ट सुन्न पाएनौँ, त्यसकारणले अब कति सुन्ने भन्ने ठाउँमा पनि पुग्यो। यसको प्रोग्रेस हुन आवश्यक छ। अघि मान्य उदय शमशेरले भन्नुभएको जस्तो यसमा EUको रिपोर्टमा हामीले खोजेर हेर्ने हो भने दुईटा कुरालाई रिमुभ गर, अरू धेरै विषयलाई प्राविधिक रूपमा हेर्न सकिन्छ या यसमा धेरै समस्या छैन भन्ने देखिन्छ। मूलत एउटा रेगुलेसनको पार्ट हो र अर्को सर्भिस प्रोभाइडरको पार्ट हो। यसलाई अगाडि बढाउन के कुराले रोकेको हो या यसमा किन पहल कदमी लिएन, यसमा आइकाउसँगको समन्वयबाट पनि केही पहल कदमी गर्न सकिन्थ्यो होला। यसका राजनैतिक, सैद्धान्तिक या प्राविधिक कूटनीतिक पक्ष के कारणले हो? हामीले पहिलो बैठकमा पनि के भनेका थियौँ भने तपाईहरूलाई परेको समस्या नीतिगत रूपमा या सैद्धान्तिक रूपमा या राजनीतिक कोणबाट सरकारका तर्फबाट परेको समस्या समाधान गर्नका लागि तपाईहरू हामीलाई प्रस्ताव गर्नुहोस्, हामी समाधानका लागि पहल गर्छौँ भनेर पनि हामीले भनेका थियौँ। आजसम्म पनि यो समिति चाहिँ कति अधिकार राख्छ भने सभापतिज्यूको अनुमतिले हामीले यहाँ आवश्यकता पर्यो भने मन्त्री त सधैँ नियमित रूपमा उपस्थित हुनुहुन्छ, हामीले प्रश्न सोध्नका लागि सबैलाई यहाँ बोलाउन सक्ने अधिकार यो समितिले राख्छ। त्यसकारणले सरकारको अवस्था यस्तै छ, देशको अवस्था यस्तै छ, हाम्रो अभ्यास यस्तै छ भनेर परिणाम ल्याउने कुरामा अब चाहिँ धेरै विषयान्तर गर्ने कुरालाई अब कतिन्जेलसम्म सुन्ने भन्ने कुराबाट पनि प्रश्न गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ। त्यसकारण मान्य मन्त्रीज्यू, यो विषय टुङ्ग्याउन आवश्यक छ। कतिपय विषयहरू चाहिँ मनोवैज्ञानिक रूपमा र त्यो सन्देश प्रवाहका हिसाबले पनि हामीलाई बलियो बनाउने कुरा छ, यसमा विशेष ध्यान दिन आवश्यक छ। तपाईँको विशेष ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अर्को विषय छ हामीले निगमसँग जोडिएको कोरिया अनुमतिको विषय। यसमा चाहिँ कस्तो भने हाम्रो सार्वभौमिकता चाहिँ नेपालीहरूको आवश्यकतासँग जोडिने हो कि हाम्रो प्राविधिक कुरासँग जोडिने हो, प्राविधिक पक्षलाई देखाएर अड्काइराख्ने हो। दोस्रो कुरा, हामीले गर्ने प्रयासहरूका सीमितताहरू के के हुन्, यो विषयमा हामीले आइकाउसँग कुरा गऱ्यौँ कि गरेनौँ, त्यो बाहेक अरू सम्बन्धित निकायसँग कुरा गऱ्यौँ कि गरेनौँ। अहिले मैले धेरै डिटेल्समा गइनँ, मन्त्रीज्यूले या यहाँ डी साहबले मभन्दा अगाडि बोल्ने मन्त्री मान्यज्यूले पनि भनिसक्नुभयो। तर कुरा केमा अड्किन्छ भने हाम्रो शङ्का के गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ भने मान्य मन्त्रीज्यू, यो तत्परता नभएको हो कि प्राविधिक तयारी नपुगेको हो भन्ने ठाउँमा हामीले शङ्का गर्नुपर्ने ठाउँमा पुगेका छौँ। नेपालीहरूको कोरियाको उपस्थिति, त्यहाँ कोरियामा भएका नेपालीहरूको जनसङ्ख्याको रेसियो हेर्दा पनि त्यहाँ हामीले जहाज सुचारू गर्नुपर्ने आवश्यकता छ। तर कहिले एमएससीले प्रयास गरेका विषयहरूमा पनि हाम्रो नेपाल सरकारका तर्फबाट या हाम्रो क्यान या निगमका तर्फबाट रेस्पोन्स नहुने, त्यहाँ बिचमा प्राविधिक पटक पटकका समस्याहरू आइराख्ने, समन्वय नहुने, एउटाले पहल कदमी गरेको कुरालाई अर्कोले एक्सेप्टै नगर्ने, परिणाम दिनका लागि सबै एकीकृत गर्न भएर अगाडि बढ्ने कुरामा किन तयार नभएको? क्यानले निगमले एमएससीसँग कोअर्डिनेसन गर्दाखेरि तपाईहरूको पद चाहिँ कमजोर हुँदैन, तपाईहरूले प्रयास गरेर परिणाम भयो भने सबैभन्दा बढी प्रशंसा हामी नै गर्छौँ नि, तर परिणाम नदिने, एकले अर्कोलाई दोषारोपण गर्ने कुराले अब चाहिँ भएन। यसमा अब धेरै यसमा चाहिँ यो इपिएसको विषय देखाएर या अडिटको विषय देखाएर मात्रै होइन, समाधानको विकल्पका कुराहरू कहिले पनि प्रस्ताव गर्ने ठाउँमा किन नपुगेको हामी भन्ने चाहिँ आजको मुख्य प्रश्न हो। विकल्पहरूमा छलफल गरेर पहल कदमी गर्दा तपाईहरूलाई रोकिएका ठाउँमा हामीले सहयोग गर्न पाइयोस् भन्ने अपेक्षा हो हाम्रो। त्यसकारण यो विषयलाई मैले यति मात्रै साङ्केतिक रूपमा राख्न चाहेँ, किनभने पटक पटक गरिसकिएको छ यो विषय, धेरै छलफल मात्रै गरेर भएन भन्ने कुरा मात्रै राख्न चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मैले सर हिजो अलिकति रिपोर्टहरू, पहिलाका रिपोर्टहरू हेर्दै गर्दा त्यहाँ चाहिँ पहिला फिजिबिलिटी स्टडी गर्दाखेरि नै 2014मा निकालिएको एउटा रिपोर्टमा के भनेको रहेछ भने त्यति बेला एस्टिमेटेड सङ्ख्या भनेर 2025सम्ममा 2,80,000को सङ्ख्यामा चाहिँ विदेशीहरू ल्याउने भनेर एस्टिमेटेड गरिएको रहेछ, तर आजसम्म त्यो सुरुवात हुन सकेको छैन। यसमा कहाँनिर समस्या हो? हिजो हामीले परराष्ट्र मन्त्रीज्यूलाई पनि भनेका छौँ, प्राविधिक रूपमा गर्नुपर्ने कुरा पर्यटन मन्त्रालयसँग जोडिने, त्यसमा हामी पहल कदमी गर्छौँ, तर कूटनीतिक तहबाट गर्नुपर्ने केही भयो भने तपाईँ पनि त्यसमा तयार हुनुपर्छ भनेर हिजो हामीले पर्यटन मन्त्रीलाई पनि भनेका छौँ। अब यसमा बिआरआई देखाएर या हाम्रा अरू रणनीतिक सम्बन्धहरू परराष्ट्र मन्त्रीलाई भनेका छौँ। के अरे यो कूटनीतिक माध्यमबाट गर्नुपर्ने हो भने हामी सरकारका संयन्त्रहरूबीचको समन्वयमा समितिले पनि सहजीकरण गर्नुपर्ने ठाउँ भयो भने मन्त्रीज्यूले त्यो कुरा हामी गरिहाल्छौँ। तर छिमेकीहरूका सम्बन्ध, अनेकौँ आयाम, राजनीतिक जोडकोड देखाएर हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा त्यो सुचारू काम सुचारू गर्ने कुरा, हवाई उडान सुचारू गर्ने कुरालाई रोकिराख्ने कुरा राम्रो भइरहेको छैन। दिन प्रतिदिन क्षति बेहोरी राख्नु परेको कुरालाई यसको कम्पन्सेट नै गर्न नसक्ने ठाउँमा पुगिसकेको कुरा मान्य मन्त्रीज्यूले ध्यान दिनुहोला भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अर्को गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ 2022मा जजिरा एयरवेजको फ्लाइट सुरु गर्ने कि भनेर सुरुवात भएको थियो। त्यहाँ त्यति बेला रोकिएको कारण चाहिँ भिजिबिलिटीको समस्या भयो भन्ने रहेछ। त्यो सँगसँगै अरू प्राविधिक विषयहरू पनि होलान्। आज हामीले सिङ्गापुरको उदाहरण हेऱ्यौँ भने त्यति सानो देशमा त्यो तहको एयर चाहिँ यो एयरलाइन्सहरूको फ्लो, त्यहाँका फेसिलिटीहरू हामीले थोरै रिभ्यू गऱ्यौँ भने त्यहाँको चाहिँ ल्यान्डिङ र टेकअफको चार्जको कमी थोरै कम गर्ने बित्तिकै त्यहाँबाट बाहिर मान्छे निस्केर उनीहरूले 5 घन्टा ट्रान्जिट पऱ्यो भने पनि एकपटक सहरका कुन कुन ठाउँ घुमाउने भन्ने खालको योजना गर्दा रहेछन्। हाम्रो चाहिँ कुनै योजना नहुने, प्रभावकारितामा कुनै ध्यान नदिने, चार्ज लिने, एउटा मान्छे नेपाल आयो भने त्यसलाई नै त्यही मान्छे मार्फत टिकट फेयरमा के गरेर हुन्छ सबभन्दा बढी हामीले इन्कम गर्नुपर्छ कि भन्ने सोच राख्ने र दीर्घकालीन कुनै योजना नबनाउने। एयरपोर्टको ल्यान्डिङ टेकअफको चार्ज कम गर्यो भने हामीसँगबाट भर्ने फ्युलबाट या त्यहाँबाट बाहिर निस्केर गर्ने मान्छेले चाहिँ अरू खालका व्यापारिक व्यवसायसँग अरू धेरै विषयहरू चाहिँ व्यक्तिहरू या सेवाहरू सेवा लाभग्राही हुन्छन् भन्ने कुरातर्फ हामीले कहिल्यै योजना बनाएनौँ। त्यसकारणले प्राविधिक रूपमा टुङ्ग्याउनु पर्ने कुराहरू टुङ्ग्याएर रणनीतिक रूपमा गर्नुपर्ने पहल कदमीबाट यो कुरा टुङ्ग्याउन जरुरी छ। यसमा मैले थोरै ध्यान आकर्षण गराउन चाहेँ। अर्को विषय छ विमानस्थलमा भाडामा रहेका पसलहरूको सन्दर्भ। यो चाहिँ कस्तो देखिन्छ भने अघि भन्नुभयो जीएम साहबले होइन, यस्तो धेरै मोनोपोली देखिन्छ। यो चाहिँ अब यसमा एउटा कारण रहेछ, यो मलाई थाहा थिएन, यो खुला टेन्डर हुँदैन भन्ने कुरा। यसको विषय कसरी समाधान गर्ने हो, नीतिगत रूपमा कानुनी रूपमा गर्नुपर्ने भए यसमा पनि के छ, अब यसमा मन्त्रीज्यूले ध्यान दिनुहोला। तर कस्तो छ भने त्यहाँभित्र बाहिर हामीले 100 रुपियाँ 150 रुपियाँमा चिया खान्छौँ भने त्यहाँ 200सम्म लिने कुरा, 250सम्म लिने कुरा ठिकै होला क्या, तर 700 त लिनु पर्दैन नि। यो मोनोपोलीलाई कसरी नियन्त्रण गर्ने? एक छाक खाना खायो भने त्यहाँ चाहिँ 1500 तिर्नुपर्ने अवस्था छ। त्यो चाहिँ भित्र मात्रै होइन, बाहिर पनि एउटै व्यक्तिले प्राप्त गर्ने त्यो त्यहाँको चाहिँ सटरहरू व्यवसाय गर्नका लागि यो कसरी सम्भव छ? यो कुरालाई नियन्त्रण गर्न जरुरी छ। मैले यति मात्रै भन्न चाहेँ।
एग्रिमेन्टहरूलाई चाहिँ ध्यान दिनुपर्ने छ। र मैले अर्को कुरा थोरै के कुरा जोड्न चाहन्छु भने आज हामी यो हिजोको दुर्घटनालाई स्मरण गर्दै गर्दा मलाई एउटा चाहिँ समाचार आइरहेको एउटा विषयले असाध्यै छोएको छ मान्य सभापतिज्यू। हामीले हेलिकप्टरका लागि भनेर त्यहाँ भक्तपुरको नलिन चोकमा चाहिँ बनाएका छौँ। त्यहाँका सबै पाइलटहरूले त्यो ठाउँ सेफ्टी छैन भनेर भनिराख्नु भएको छ। मैले त्यो समाचारमा पढेको थिएँ। अब यो हामी दुर्घटना नभइकन समीक्षा नगर्ने सचेतता नअपनाउने हो कि हामीले सम्भावित जोखिमलाई पनि न्यूनीकरण गर्न तयारी गर्ने हो। आज त्यो सँगै जोडिएको विद्यालय छ, बाक्लो बस्ती भएको ठाउँमा हामीले हेलिकप्टरहरू उडाउने भनेका छौँ। त्यहाँ हेलिकप्टर उडाउने व्यक्तिहरूले त्यो सुरक्षित छैन भनिराखेको अवस्था छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने हो? हामीले सावधानी अपनाएको पटक्कै देखिएन। त्यसकारणले यो कुरामा पनि विशेष ध्यान जाओस्, ध्यान जान जरुरी छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अर्को प्राधिकरणले यो चाहिँ नियमनकारी निकायहरूसँग जोडिएर र अरू प्राविधिक टिमसँग जोडिएर दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा होमवर्क गरेको देखिँदैन। हामीले दक्ष जनशक्ति उत्पादन नगर्दै गर्दाखेरि आज यो कारण पनि एउटा चाहिँ हामीले बेहोर्नु परेका क्षतिहरूको एउटा मुख्य कारण बनेको छ। हामीले दक्ष जनशक्ति यहीँ उत्पादन गर्ने कुरामा कसरी प्राविधिक रूपमा काम गर्न सक्छौँ, यो कुरालाई ध्यान दिन आवश्यक छ। किनभने हामीसँग जोडिएका पटक पटकका घटनाहरू यस्तै विषयसँग जोडिरहेका छन्। त्यसकारण विविध विषयहरूलाई समेटेर हामीले काम गर्नुपर्नेछ। कामलाई चाहिँ परिणाममा पुर्याउने गरी कसरी गर्न सकिन्छ भन्ने कुरामा भन्दा पनि आरोप प्रत्यारोपबाट एउटा बैठकमा उम्किहालौँ, त्यस पछाडि फेरि जवाफदेही हुनु पर्दैन भन्ने ढङ्गबाट मात्रै काम गरेर अब भएन भन्ने कुरा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा पर्यटन ऐन ल्याउने कुरामा विशेष मन्त्रीज्यूको ध्यान जाओस्। त्यहाँ धेरै विषय समेटेर ल्याउनु पर्नेछ र व्यवस्थित ढङ्गले यो क्षेत्रलाई सञ्चालन गर्नका लागि आवश्यक छ। हवाई उडानमा अब थोरै मैले एक मिनटभित्र टुङ्ग्याउँछु। आज मन्त्रीज्यू बाजुरा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। आज आन्तरिक हवाई उडानको पनि असाध्यै धेरै मोनोपोली छ। बाजुराको कोल्टी होस् या मुगु या चाहिँ यता हुम्ला या ताप्लेजुङ जाने यो ठाउँहरूमा जहाँ सडकको सुविधा पर्याप्त उपलब्ध छैन त्यस्ता ठाउँमा जाने हवाई टिकटहरूमा यति ठुलो मोनोपोली छ, त्यसलाई एउटा सिस्टमबाट रेगुलेसन गर्ने गरी हामीले बनाउन आवश्यक छ। यो विषयमा पनि मैले मन्त्रीज्यूलाई संक्षिप्तमा ध्यान आकर्षण गराउँदै मेरा विषय अन्त्य गर्छु। धन्यवाद।